है साथीहरू, यहाँ चाहिँ हैन परेवाहरू 200-300 वटा नै छ है यो घरमा। ठुलो घर छ है। कति तला घर हो यो? यो घरमा यो 5 तला घर छ है। यो घरमा चाहिँ 300 लगभग 300 क्रस नै छ अरे परेवाहरू। यहाँ चाहिँ 15 केजी गहुँ एक दिनमा खान्छन् अरे। यो उनीहरूको खाने टाइम हुँदो रहेछ, बिहान एक टाइम बेलुका एक टाइम।
नउडाउनु। भिडियो गर्दै हुन्छ। परेवा पनि लजायो।
मेरो पनि त निकाल्ने यार है।
यहाँ चाहिँ मान्छे हिँड्यो भने चाहिँ सबै उडेर जाँदो रहेछ,
परेवा त सबै उडेछ होइन।
मान्छे देख्नु नहुँदो रहेछ।
शीतल छ।
यो सबै यहाँ बिजुलीको तारमा बसेको हुन्छन् उडेर, भरे उनीहरूको खाने टाइममा चाहिँ झरेर खाँदो रहेछ चारो। है साथीहरू, यहाँ यो घरमा बस्छ है परेवाहरू चाहिँ। 300 क्रस छ अरे क्या यहाँ। घर पनि साह्रै ठुलो छ, 5 तलाको घर छ। यहाँ चाहिँ एउटा धर्मको लागि होला है, सब के अरे चारो दिँदो रहेछ, कति 10-15 केजी गहुँ। यसरी तारमा बसेर खप्पेर बस्छन्। उनीहरूको यहाँ दिउँसो बस्ने जग्गा चाहिँ यही रहेछ। कति मजाले बसेको है, लहरै बसिरहेको छ। मान्छे हिँडिसकेपछि फेरि चारो खान झर्दो रहेछन्। मान्छे चाहिँ हिँड्नु नहुँदो रहेछ। यहाँ गाडीहरू हिँडिरहेको छ, बाइकहरू है। फेरि झर्दैछन् है सबै, चारो खान झरिरहेछ। अब यहाँ गाडी आयो फेरि भाग्यो सबै, अब सबै भाग्यो फेरि माथि सबै फेरि माथि गएर बसेको छन् है। मान्छे हिँडिसकेपछि फेरि सबै झर्छ है पाछा, सबै झऱ्यो फेरि।
मम्मी हेर्नु, पङ्ख एउटा पखेटाको झऱ्यो।
हजुर। यो चाहिँ एकदम धनी हुनुहुन्छ है यो घर मालिक। उहाँले चाहिँ आफ्नो धर्मको लागि है 300-400 परेवालाई पालिराख्नु भएको छ। उहाँ चाहिँ मारवाडी हुनुहुन्छ है, यो मासु पनि खानुहुन्न तर पनि धर्म गर्नुहुन्छ। तर उनीहरूलाई डिस्टर्ब एकदम हुन्छ, किनभने यहाँ मान्छे हिँड्ने ठाउँ हो। यहाँ मान्छे गाडीहरू है, ट्रकहरू, ठुल्ठुलो ट्रकहरू हिँडिरहेको छ।
फेरि उनीहरूले के आवाज सुन्नै हुँदैन, आवाज आयो कि भागिहाल्छ।